सबैजनालाई मेरो ब्लगमा स्वागत छ र आज भत्तै गर्मी बढेको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो यात्रा रमितेसम्म छ र हामीसँग हुनुहुन्छ मेरो साथीहरू, मेरो काले काले, मेरो आदरणीय दाई हुनुहुन्छ। उहाँ चाहिँ तिर्खादेखि हुनुहुन्छ। आजको यस्तो गर्मीले आज हामी रमितेसम्म गइरहेका छौँ र फर्दर अपडेट गर्दै गर्छौँ हामी कतिको चिसो छ, के छ रमितेमा भनेर हामी सबैजना सबै कुराहरू अहिले देखाउँदै जानेछौँ। ल, धन्यवाद।
हवाओं से तेरा पता पूछता हूँ, अब तो आजा तू कहीं से। परिंदों की तरह ये दिल है सफर में, तू मिला दे। हवाओं से तेरा पता पूछता हूँ, अब तो आजा तू कहीं से। परिंदों की तरह ये दिल है सफर में, तू मिला दे।
माथि जाने क्रममा चाहिँ अलिकति ग्राभल बाटोहरू पनि हामीले हिँड्नुपर्ने हुन्छ। बिचबिचमा एक दुई ठाउँ चाहिँ तपाईँको ग्राभल बाटै छ। त्यसपछि बाँकी त सबै हाम्रो पिचै छ त्यहाँ। त्यसपछि त सबै बाटोहरू पिचै छ। पानी परेको बेला चाहिँ एकदमै ग्राभल बाटोमा चाहिँ अलिकति चिप्लिने डर हुन्छ भने नपर्दाखेरि त सजिलै हुन्छ भनौँ न। हामी जाँदाखेरि पानी परेको थिएन, त्यही भएर हामीलाई त्यस्तो गाह्रो पनि भएन। यहाँ चाहिँ हामी चाहिँ यसो फोटो एक दुईवटा हानौँ भनेर चाहिँ हामी यहाँ फोटो खिच्नको लागि हामी यहाँनिर ठ्याक्कै उत्रेको अवस्था।
सबै हामी भ्लगरै भ्लगर।
तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँदेखिको म भ्यू देखाउन चाहँदैछु। हेर्नुहोस्, यहाँ पछाडिको भ्यूहरू हेर्नुहोस्, यो खाले भ्यू छ।
म त माथि झन्डा भएकोमा पो भनेको के हो, तर होइन यहाँ त दामी रहेछ खुल्ला। कहाँ पो झन्डा?
के छ यात्रा कस्तो भइरहेछ सागर?
यात्रा एकदम दामी भइरहेछ। हाम्रो राजकुमार राइडर भएपछि यात्रा राम्रो नहुनेको त कुरै छैन।
राजकुमार, हेलो, के भन्नुहुन्छ तपाईँ?
अलिकति अफरोडबाट अलिकति गाह्रै भएको।
जस मलाई चाहिँ जस हाम्रो मनोज दाईको ड्राइभिङ स्किल्स एकदम मन पर्यो। त्यस्तो अप्ठ्यारो बाटोमा पनि कति सजिलो तरिकाले ल्याउनु भयो।
पहिलोचोटि
पहिलोचोटि आउनुभएको दाईको चाहिँ फर्स्ट टाइम हो यो। हामी चाहिँ लगभग त्यही 23-24 चोटि भयो होला।
हामी
दाई, कस्तो बाटोहरू कस्तो के छ?
बाटोहरू ठिकै छ, राम्रै छ होइन। बर्खाको टाइममा चाहिँ अलिकति ठाउँ ठाउँमा अलिकति समस्या होला जस्तो रहेछ, पहिरो जाने ठाउँहरू पनि रहेछ।
हजुर। हजुर हजुर।
जस हामी जतिको युवाहरूले आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुऱ्याउनुपर्छ होइन। हामीले यो विश्व सामु देखाउनुपर्छ हाम्रो यो हाम्रो लोकल ठाउँमा पनि यस्तो यस्तो ठाउँ छ है भनेर विश्व सामु देखाउनुपर्छ है हामीले।
एकदम एकदम तपाईँले यहाँ सुन्न सक्नुभयो दाईको सोच कति राम्रो छ। मान्छे मात्रै राम्रो होइन, दाईको सोच पनि धेरै राम्रो छ। एकदम दाईको सोचलाई म सल्युट हान्छु दाई। यस्तै सोचेर जाने होला, पोजिटिभ कुराहरू सोचेर। तर यहाँ हेर्नुहोस् तपाईँहरू, यहाँ अलिकति के छ भन्दाखेरि चाहिँ यो पिच चाहिँ यो पिच चाहिँ फुटेर चाहिँ यस्तो खाले जान आँटेको अवस्था पनि छ। यहाँ अलिकति डेन्जरै अवस्था हो। र हामी यहाँ फोटो खिचिसकेर चाहिँ अब हामी फेरि प्रस्थान गर्ने, माथितिर प्रस्थान गर्नेतर्फ लागिरहेछौँ। त्यो घाम लागे पनि एकदम चिसो हावाले छोएको महसुस गरेको छौँ हामीले। आ छि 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 टाइपको भइसकेको छ। चिसो हावा आउने क्रम।
बाइकमा एकदमै अब हावा पनि एकदमै चिसो चलिरहेको थियो र मैले त्यो वेदरको बारेमा चाहिँ तपाईँहरूलाई अनि मनोज दाईलाई पनि सोधिरहेको थिएँ, सुनिरहेको थिएँ। एकदमै रमाइलो भएको थियो। एकदम झापाको गर्मीदेखि माथि गएपछि हामीलाई एकदमै आनन्द फिल भइरहेको थियो र म एकदम खुसीले, तपाईँले हेर्न सक्नुहुन्छ मेरो चेहरामा खुसी। हाम्रो मनोज दाईको ड्राइभिङ स्किल्स पनि एकदम राम्रो लाग्यो मलाई, एकदम आनन्दले लानुभयो। र यहाँ यो ठाउँमा चाहिँ एकदमै पानी परेको बेला झन् एकदमै धेरै पहिरो आउने ठाउँ हो। यहाँ लास्टचोटि जाँदाखेरि एकदम ढुङ्गा झरिरहेको अवस्था पनि थियो। यहाँ जाँदा चाहिँ एकदम होस गर्नुपर्ने हुन्छ तपाईँहरू सबैले। यो सबै देख्नुभएको ढुङ्गाहरू सबै पहिरो गएर झरेकै ढुङ्गाहरू हुन्। यो ठाउँ चाहिँ यस्तो डेन्जर, अलिक डेन्जरै छ यो ठाउँ चाहिँ। र अबको यो टर्निङदेखि चाहिँ हामी ठ्याक्कै रमिते बजार लगभग लगभग पुग्नै आँट्यौँ। टर्निङ हेर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ यहाँ बोर्डले पनि रमिते बजारलाई यहाँहरूलाई स्वागत गर्छ भनेर लेखिरहेको छ। हामी लगभग रमिते बजार पुग्नै आँट्यौँ। अनि टेन्ट टाउन भनेको चाहिँ यहाँ पर त्यो डाँडामा चाहिँ देखिरहेको छ, हो त्यो सेतो सेतो देखेको हो। यहाँदेखि अलिक मजाले भ्यू खिच्न पाएन। र फाइनल्ली हामी चाहिँ रमिते बजार। अब नर्मली मान्छेहरूलाई रमिते बजार कस्तो होला कत्रो होला भन्ने लागिरहेको होला, तर नर्मली रमिते बजार चाहिँ सानसानै छ। यहाँ चाहिँ स्पेसल चिसो हुन्छ, त्यही भएर चाहिँ हामी यता झापा मोरङदेखि धेरैजना एकदम चिसो खानको लागि, चिसो वेदरको लागि हामी जान्छौँ। र हामी जाने होटल चाहिँ यहाँ अगाडिको होटल हो। हाम्रो प्यारो दिदी हुनुहुन्छ त्यहाँनिर। हामी लगभग सधैँ जाने चाहिँ हामी सुरुदेखि नै लगभग 25-26 चोटि नै भयो होला हामी दिदीहरूकैमै। दिदीको एकदम सर्भिस पनि एकदम राम्रो छ।
र फाइनल्ली हामी होटल साइमामा आइपुगिसकेको छौँ र हाम्रो यहाँ भेना हुनुहुन्छ। बहिनी यता, बहिनी यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। फाइनली हामी आइपुगेका छौँ र हाम्रो डिस चाहिँ पाएको छ कि छैन दिदी? फाइनली हाम्रो दिदीलाई भेटियो यी, हेर्नुहोस् यी। खोइ दिदी, ल है दिदी, हाम्रो खानाहरू पाएको? ल खाना पाक्दैछ अरे गाइस। मेरो दाइलाई यो रमितेको मौसम यहाँको ठ्याक्कै कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो र शीतल।
शीतल है।
झापाबाट हामी केही किलोमिटर मात्रै माथि छौँ।
हजुर।
एकदम यो शीतल छ होइन। हामी झापाको गर्मी छल्न हामी यहाँसम्म आइपुगेको छौँ।
दाइले ज्यान त बल बनाइसक्नु भएको छ यार।
हजुर
एकदम रमाइलो छ।
ठिक छ। सागर सरलाई के छ, कस्तो अनुभव भइरहेछ?
एकदम पहिलोचोटि म यति छिटो आएको रमिते।
छिटो?
छिटो छिटो नत्र योभन्दा दुई तिन लगभग त्यसमा कति पर्थ्यो। आज छिटो आयो जस्तो लाग्यो।
ए आज दिउँसो आएछौँ हामी। अहिले कति बज्यो?
1 बज्न आँटेछ, अलिकति चाँडो आइपुग्यो नि त।
अहिले 1 बज्न आँटेको छ, 12:56 भएछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बादल, र आज घाम लागे पनि हावा चाहिँ एकदम चिसो चिसो आइरहेको छ। र यहाँको मौसम भनेको छिनछिन परिवर्तन पनि भइरहन्छ। अहिले छिटो पानी पनि पर्न सक्छ, भुइँचालो लाग्न सक्छ, यस्तो छ। तपाईँहरू पनि रमिते आउँदै हुनुहुन्छ भने होटल साइमा हाम्रो प्यारी दिदीको होटल हो।
एनसेल त यहाँ दाजु जिरो
एकदम राम्रो राम्रो मिठो मिठो परिकारहरू खुवाउनुहुन्छ, आउनु होला भन्न चाहन्छु।
त छैन, एनटिसी मात्रै टिप्छ के अरे।
र अहिले हामी वाचिपा खाँदै गरेको अवस्था हो। म चाहिँ कस्तो टेस्ट कस्तो छ
एकदम राम्रो।
सागर?
अकबरे खुर्सानी हालेको।
यहाँको खोर्सानी फेरि एकदम राम्रो छ त है, असर गर्दैन।
A few moments later.
ए हेर्न सक्नुहुन्छ हाम्रो दिदीले मिठो तरिकाले मिठो परिकार खाना ल्याइसक्नु भएको छ।
खोर्सानी है।
अब भोक लागेको छ, खाना अब राम्रो हानिन्छ। अड्किन्छ है सागर, बिस्तारो है। साथी अनि कता कता छ अरे खोला चाहिँ होइन?
अब हामी रमिते यहाँ हाम्रो भेना दिदी भेनाको घरमा खाना खाइसकेर अब केही समय चाहिँ हामी यहाँ तलतिर पौडी खेल्ने ठाउँ छ भनेर अब हाम्रो भेनाले भन्नुभएको छ।
हजुर।
एकदमै राम्रो छ अरे, गहिरो गहिरै छ अरे। सो अब लाग्न आँटेको छौँ। त्यसको जानकारीको लागि चाहिँ भेनासँग यसो थोरै इन्फर्मेसन लिनुपर्छ। सायद यही यो अगाडिको बाटो यो टर्निङदेखि चाहिँ होइन, रमिते चोकदेखि अलिकति तलतिर त्यो रमिते बोट भन्ने छ, त्यहाँदेखि थोरै टर्निङमा चाहिँ एउटा ग्राभल बाटोको सानो बाटो छ अरे, जहाँबाट चाहिँ बाइक जान्छ भन्ने कुरा गर्नुभएको छ। त्यहाँबाट चाहिँ छिटो पुगिन्छ अरे। अहिले हामी त्यहाँ पुगेको पनि दृश्य देखाउँ।
ओके, हामी अब अपडेट गर्ने नै छौँ। अब हामी खोलातर्फ प्रस्थान गर्न आँट्यौँ। अब हामी खोलातिर जाँदैछौँ। कस्तो छ अहिले म देखाउने नै छु। स्टे ट्युन साथीहरू। अब हामी खोलातिर गइरहेको छौँ। यहाँको दृश्य हेर्न सक्नुहुन्छ तपाईँले। हाम्रो साथीहरू अगाडि गइरहनु भएको छ। कस्तो दामी चिसो है। खोला जाने बाटो चाहिँ यस्तो रहेछ गाइज होइन, अप्ठ्यारो अप्ठ्यारो छ, तर मसँग एकदमै पर्फेक्ट प्रोफेसनल हाम्रो राइडर दाई हुनुहुन्छ, त्यही भएर मलाई केही पनि डर छैन। हल्लिनु चाहिँ भएन पछाडि बस्ने मान्छे होइन दाइ। वाह, बाटो त पुरो एडभेन्चर छ त दादा। बाटो एकदम अप्ठ्यारो छ यहाँ। ल यहाँदेखि के छ हौ यहाँ त?
यही बाटो चाहिँ घुम्नु पर्यो नि त, यहाँ भेट भयो नि त, अब तल जानु पर्यो क्या। हिँड्नुहोस्, हिँड्न, यहाँ सिधा हिँड्न, ब्रेक लाएर।
डोरायो त यो त। अनि एकैचोटि भरे पर। हाम्रो राइडर दाइले एकदम मेहनतसँगले एकदम सजिलो तरिकाले सकुशल तरिकाले राइड गरिराख्नु भएको छ। र भरे बाँच्यो भने म यो भिडियो पोस्ट गर्नेछु।
खोला तल हो, उयो तल खोला हो।
तल जस्तो लाग्छ मलाई।
पहिले श्रीअन्त जाँदाखेरि यसरी नै गरेको केटी राखेर। पहिले त्यो
यहाँ मिनी झरना देख्न सक्नुहुन्छ तपाईँले, मिनी झरना। भाइहरू कहाँ पुगेर आएको?
हामी रमिते डाँडा नुहाएर आएको गाइस।
ल ल, बाई बाई। ढुङ्गा चाहिँ राम्रो छ नि त दाइ बाटोमा गाइजहरू। औ चाहिँ आउन आँटेछ दाइ, ऊ यहाँ पर हो। खोला जाने बाटो यही हो नि? कति होला छ? नजिकै छ अरे, नजिकै छ अरे।
भरे फर्किनु त अलिक
फर्किन चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि मिनी झरना छ, सेम सेम छ त यार।
खोला त कति भयो?
ओहो दाइ, यहाँदेखि चाहिँ म हिँड्छु ल। के गरौँ?
होइन होइन,
हिँड्छु ल। यहाँदेखि चाहिँ अलिकति हिँड्नुपर्ने अवस्था जस्तो लाग्यो मलाई होइन, बाटो हेर्दाखेरि। यहाँ हेर्नुहोस् ढुङ्गाहरू यस्तो यत्रो ढुङ्गाहरू छ। यो हाम्रो उर्फ ओ कालु। र फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा आयौँ जस्तो फिल भइरहेको छ। यहाँ हेर्नु सक्नुहुन्छ मनोज दाइ, यो हाम्रो डेस्टिनेसन चाहिँ हो त?
वा दामी दाइ, हामी आइपुगेको छौँ हाम्रो डेस्टिनेसनमा होइन। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै रमाइलो दृश्य, साथसाथै एकदम सफा पानी पनि।
हो।
देखाउनुहोस् न हाम्रो।
कति बाटो पनि भयङ्कर रहेछ है। सो फाइनली हामी पनि आइपुग्यौँ हामी पौडी खेल्ने ठाउँमा। रमितेको त्यस्तो जग्गा रहेछ यहाँ। सो हाम्रो केटाहरू छन् यहाँ।
फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा चाहिँ आइपुगेको छौँ। हेर्नुहोस् यहाँनिर यति सफा पानी छ नि, हेर्नु कति चिसो छ माथि, कति चिसो छ हेर त चेक गर।
अनि चिसो होला राजकुमारले। झापातिर यतिको पानी हुनु नि है। हो, कस्तो महसुस भयो?
एकदम रमाइलो महसुस भयो। बाटो पनि एकदमै अलिक गाह्रो रहेछ आउन चाहिँ।
बाटो चाहिँ अलिकति
अब आउन त आइयो, जाँदा कसरी जाने भनेर सोचिनु रहेको थियो।
ओ चिप्लेलास, ओ चिप्लेलास। अब यो
अबे साले।
मजाको कन्टेन्ट भन्छ। ओ my God, त पनि एकचोटि साथी चिप्लेको अवस्था, साथी चिप्लेको अवस्था।
फाइनल्ली हाम्रो साथी चिप्लिन सफल हुनुभएको छ।
ओइ यहाँ हेर न।
फाइनल्ली हाम्रो साथी यहाँ चिप्लिन सफल हुनुभएको छ। र
प्र्याङ्क भयो दाइ, साथी प्र्याङ्क भयो, हेर्नु न। कस्तो भयो?
बिचरा नायिका।
जुत्ता सुकिहाल्छ, जुत्ता सुकिहाल्छ, सुकिहाल्छ। यहाँ चाहिँ यस्तो चिप्लो है ढुङ्गाहरू, जुनसुकै अवस्था पनि चिप्लिन सक्नुहुन्छ तपाईँहरू होइन। ढुङ्गा चाहिँ चिप्लो चिप्लो छ, अलिक होस गरेरै खेल्नुपर्ने हुन्छ, त्यस्तो अवस्था थियो। र हामी चाहिँ अब खेल्नलाई अब नुहाउनलाई सुरु गरेका थियौँ यतिखेर। यहाँ तपाईँले दृश्य देख्न सक्नुहुन्छ यहाँको एकदम नेचुरल खोलाको पानी है, एकदम चिसो, एकदमै रमाइलो भएको थियो त्यतिखेर होइन। हाम्रो साथीले चाहिँ क्यामेराले खिचिरहेको थियो, हामी त्यहाँ नुहाइरहेको थियौँ। र यता हाम्रो दाई हुनुहुन्छ अगाडि, एकदमै रमाइलो भएको थियो यतिखेर।
झरना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल।
झरना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल।
तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, मन भयो चञ्चल, मन भयो चञ्चल। आज मन उडेर भाग्छ, उनकै नजिक जाउँ, उनीसँगै माया लाउँ, उनकै नजिक जाउँ, उनीसँगै माया लाउँ। यो बादल, यो पहाड, यी फुल भन्दा सुन्दर छे यो खोला, यो झरना, यी पंछी भन्दा चञ्चल छे स्वर्गकी परी चुलबुले मोरीलाई। अङ्गालोमा बेरिरहँ, एकनास हेरिरहँ।
हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हर हर शम्भु शम्भु शिव महादेव शम्भु शम्भु शिव महादेव। हर शम्भु शम्भु शिव महादेव। हर हर शम्भु शम्भु शिव महादेव।
लगभग 1-1.5 घन्टा हामी नुहाएपछि हामी फेरि माथि रमिते बजारतिर लाग्यौँ। र बाटो एकदम अप्ठ्यारो थियो, म चाहिँ एकछिन भिडियोको लागि हिँड्नुपर्ने भएको थियो र मनोज दाई अगाडि हुनुहुन्थ्यो, साथीहरू पछाडि छ। र हामी यसपछि चाहिँ हामी माथि रमिते बजारतिर गयौँ।
A few moments later.
र त्यसपछि फेरि हामी रमिते बजार पुग्यौँ दिदीकोमा र खाजा खाने टाइम भएको थियो र हामीले चिसो खाजाहरू खायौँ। घर जानको लागि हामी रेडी हुँदैछौँ। त्यसपछि खाइसकेर जाने कुरा भएको थियो अनि हामी खाँदै थियौँ। ल गाइस, अब आजको लागि चाहिँ अब हामी यो हाम्रो यो रमितेको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। ल बाई बाई रमिते आजको लागि।